पोखरा महानगरपालिकाले 3 तले भन्दा अग्लो भवन बनाउन नमिल्ने गरी मापदण्ड बनाएको छ। यो मापदण्डलाई मात्र हेर्ने हो भने करिब 6000 भवन अवैधानिक रहेका छन्। पर्यटकीय सहर पोखराबाट अग्ला हिमाल र ताल तलैया मुख्य आकर्षक मानिन्छन्। यदि गगनचुम्बी भवन बने सहरको कुरूपता अझ बढ्नेछ। नयाँ मापदण्ड बनाउन पोखरा महानगरले एउटा विज्ञ समूह नै गठन गर्यो। त्यही विज्ञ समूहका संयोजक नै 9 तल्ले भवनको मालिक हुन् भन्दा आश्चर्य हुन सक्छ। भरत पहाडी जो विज्ञ समूहका संयोजक हुन्, उनी आफैले पोखराको आकर्षण मानिएको लेक साइडमा 9 तल्ले भवन बनाएका छन्। पहाडी जस्ता विज्ञ रहेको समूहले कस्तो सुझाव देला, प्रश्न पोखरावासीको।
पोखरा उपत्यकाभरि त्यो जहाँ बनाए नि हुन्छ, जसरी बनाए नि हुन्छ, जत्रो बनाए पनि हुन्छ आदि इत्यादि कुराहरू जुन देखिएको छ त्यो अत्यन्तै अराजक निर्णय हो र यो पोखरालाई बर्बाद पार्ने निर्णय हो। र यसको अर्को इफेक्ट के हुन्छ भन्नुहुन्छ भने हरेक व्यक्ति, चाहे त्यो गरिब होस्, चाहे धनी होस्, चाहे झुप्रामा बसेको होस्, चाहे एक तला बनाउने मात्रै सामर्थ्यको मान्छे होस्, आकाशमाथि उसको नैसर्गिक हक हुन्छ, हिमालहरूमाथि उसको नैसर्गिक हक हुन्छ, डाँडा काँडा पहाड हरियाली हेर्ने उसको नैसर्गिक हक हुन्छ। तर कोही म समृद्ध मान्छे छु, म सम्पन्न मान्छे छु भन्दैमा उसले चारैतिरबाट त्यस्ता बहुमन्जिला घर बनाइदियो भने त्यो आम मान्छे, त्यो साधारण मान्छेको नैतिक अथवा चाहिँ आर्थिक अधिकार अथवा राज्यको अधिकार पनि त्यसबाट कुण्ठित हुन्छ।
भवनको तलालाई लिएर पुनः एकपटक पोखरा तातिएको छ। 18 तल्ले भवन। पोखरामा 18 तल्ले भवन निर्माण अहिले चर्चामा आएको छ। गगनचुम्बी भवन बनाउने तयारीमा बीएनबी अपार्टमेन्ट रहेको छ। बीएनबी अपार्टमेन्टका सञ्चालक विमल बस्यालले एसियाकै उत्कृष्ट अपार्टमेन्ट बनाउने भन्दै बुकिङ समेत खुल्ला गरेका छन्, तर दर्ता नै नभएको महानगरपालिका बताउँछ।
निकै ठुलो सङ्ख्यामा चाहिँ भवनहरू मापदण्ड विपरीत बनेका छन्। पोखरा महानगरपालिकाको मापदण्ड भनेको हालको 3 तलासम्मको मात्रै अनुमति प्रदान गर्ने मापदण्ड छ, तर यस विपरीत 3 तलाभन्दा बढीका घरहरू पनि बनिरहेका छन्। त्यसै गरेर तालको, नदीहरूको मापदण्ड पनि मिचिएको विषय आएको छ र यी सबै कुराहरूलाई त्यो प्रतिवेदनले चाहिँ समेट्छ र सोही प्रतिवेदनको लागि अन्तिम रूप दिएर हामीले कार्यान्वयनमा जाने गरी तयारी भइरहेको छ।
सत्ता र शक्तिको आडमा 18 तले गगनचुम्बी भवन निर्माण भए प्राकृतिक सम्पन्नता बोकेको पोखरा कंक्रिटको सहर बन्ने खतरा बढ्दै जानेछ। पोखराको सौन्दर्यतालाई जोगाउने हो भने भवन निर्माणको मापदण्डलाई महानगरले स्पष्ट लागू गर्न सक्नुपर्छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।